यो प्रतिभा सम्मान पाउनुहुने विभिन्न मगर व्यक्तित्वहरू, चाहे त्यो निजामती क्षेत्रमा होस्, चाहे सैनिक प्रहरी क्षेत्रमा होस्, चाहे पत्रकारिता क्षेत्रमा होस् या कलाकारिता क्षेत्रमा होस्, विभिन्न विधामा चाहिँ उत्कृष्ट आफूलाई भूमिका निर्वाह गर्नुहुने हाम्रा मगर अग्रजहरूलाई सम्पर्क समन्वयको तर्फबाट एकदम प्रतिभा सम्मान पुरस्कारबाट सम्मान गरिएको छ। मलाई लाग्छ यो सम्मान वास्तवमा यो सामान्य कुरा होइन। नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिले जुन किसिमको एउटा आज सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्नुभएको छ, यो एउटा उहाँहरूलाई जिम्मेवारी पनि हो, यो एउटा उहाँहरूलाई खबरदारी पनि हो। तपाईँहरूको अब उपरान्त तपाईँहरूको भूमिका जो जहाँ हुनुहुन्छ, तपाईँहरूको भूमिका मगर सङ्घ र मगर समाजप्रति हुनुपर्छ है भन्ने उहाँहरूलाई खबरदारी पनि हो र यो सम्मान उहाँहरूको लागि हौसला पनि हो। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूसँग सिङ्गो मगर समुदाय छ है भन्ने उहाँहरूलाई एउटा हौसला पनि हो, बल पनि हो। त्यस कारणले गर्दाखेरि पक्कै पनि जति पनि सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यो सम्मानको महत्त्वलाई राम्रैसँग बुझ्नु भएको छ र राम्रैसँग मगर समुदायप्रति उहाँले न्याय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँहरूको भूमिका आगामी दिनहरूमा मगर समाज र मगर समुदायप्रति आजको दिनसम्म जे जस्तो थियो, भोलिको दिनमा अझै जिम्मेवारी बढेको छ है भन्ने कुरा उहाँहरूले यो म्यासेज लिएर, यो सम्मान लिएर जानुभएको छ भन्ने मैले विश्वास गरेको छु। र त्यसै गरी अन्य विभिन्न विद्यार्थीहरू एसईई र +2 गर्ने विद्यार्थीहरूलाई आज सम्मान गरिएको छ। हामीलाई थाहा छ, बालबालिका र विद्यार्थी भनेका हाम्रा भविष्यका कर्णधार हो। राष्ट्र हाँक्ने, राष्ट्र निर्माण गर्ने भूमिकामा बालबालिकाहरूको अग्रणी भूमिका हुन्छ। आज यहाँ सम्मान गर्दै गर्दा हाम्रा बालबालिकाहरू, जसलाई हामीले सिङ्गो नेपाल मगर सङ्घले यो सम्मान गर्दै गर्दा हाम्रा बालबालिकाहरूलाई म जो जति जसले एसएलसीमा, एसईईमा र +2मा जुन जुन जिपिए ल्याएर उत्कृष्ट के अरे उहाँहरू उत्तीर्ण हुनुभएको छ, यहाँहरू सबैलाई म नेपाल मगर सङ्घको तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छु र अझै यहाँहरूको आगामी दिन योभन्दा राम्रो होस्, योभन्दा यहाँहरूले उत्तरोत्तर प्रगति गर्न सकोस् भन्ने म शुभकामना र आशीर्वाद पनि दिन चाहन्छु। र यति गर्दै गर्दा अहिले शिक्षा निकै चुनौतीपूर्ण भएको छ। यो हामीले भन्दा अहिलेका एसईई गर्ने विद्यार्थी भाइ बहिनीहरूले राम्रैसँग बुझ्नुभयो जस्तो मलाई लाग्छ। त्यसैले आजको यो फोरममा जति पनि सम्मान पाउने उत्कृष्ट या अन्य विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूले यो सम्मानलाई गम्भीरताका साथ लिन जरुरी छ। भाइ बहिनीहरूले यो सम्मानलाई यसको लक्ष्य, यसको उद्देश्य र मगर सङ्घले गरेको जुन यो कार्य छ, यसलाई गम्भीरताका साथ लिन जरुरी छ। मलाई लाग्छ यहाँहरूले गम्भीरताका साथ लिनुहुनेछ। र यो अहिलेको 21औँ शताब्दीको विज्ञान र प्रविधिको युगमा तपाईँहरू त्यही ढङ्गले आफ्नो शिक्षामा त्यही ढङ्गले तपाईँहरूले प्रतिस्पर्धा गरिराख्नु भएको छ। यही प्रतिस्पर्धाबाट तपाईँहरू अगाडि आइराख्नु भएको छ। र अहिलेको शिक्षा भनेको, मैले बुझेको अहिलेको शिक्षा भनेको हामी प्रविधि मैत्री हुनुपर्छ। अहिलेको शिक्षा भनेको व्यवहारिक हुनुपर्छ र अहिलेको शिक्षा भनेको प्र्याक्टिकल्ली स्वरोजगार उन्मुख हुनुपर्छ। जबकि किताबी ज्ञान र एउटा सर्टिफिकेटले मात्रै केही पनि गर्न सक्दैन। त्यसैले गर्दा भाइ बहिनीहरूले अबको शिक्षामा तपाईहरुले त्यसमा ध्यान दिन जरुरी छ। यो मैले किन भनिराखेको छु भने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ तपाईहरु अहिले लगभग लगभग एउटा गेम चेन्जिङ पिरियडमा हुनुहुन्छ। तपाईहरु एउटा ठ्याक्कै दोबाटोमा हुनुहुन्छ। अब कता जाने? एसईई गरियो, खास गरेर अझ मैले भन्छु +2 गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई तपाईहरुले +2 गर्नुहुन्छ, त्यो सिधासिधी गर्नुहुन्छ। अब +2 पछि तपाईहरु कुन बाटो समाउने? तपाईहरु एउटा दोबाटोमा हुनुहुन्छ। त्यो दोबाटोमा मानिलिउँ तपाईँ कुनै कोटेश्वरको चोकमा हुनुहुन्छ भने कोटेश्वर चोकमा बस्दै गर्दाखेरि त्यहाँ भक्तपुर जाने गाडी पनि पाइन्छ, कोटेश्वरबाट कलङ्की जाने गाडी पनि पाइन्छ, जहाँसुकै जाने गाडी पाइन्छ। अब त्यहाँ चोकमा बसेर तपाईहरु जुनसुकै गाडीमा चढ्नु तपाईहरुलाई छुट छैन। तपाईहरु कहाँ जाने, तपाईहरुको गन्तव्य के हो, त्यही भयो भने चाहिँ तपाईहरुले चाहिँ नि यात्रा गर्नुपर्ने बेला आएको छ। त्यसैले गर्दा अब तपाईहरुले आगामी यात्रा कसरी गर्ने, कुन गन्तव्यमा जाने, कुन विषय छान्ने, यो विषय तपाईहरुले अहिले छान्ने ठाउँमा हुनुहुन्छ। त्यसैले गर्दा अब विशेष गरेर मगर नयाँ भाइ बहिनीहरूले त्यो विषयमा अलिकति गम्भीरताका साथ लिनुहोला र त्यो विषयबाट जाँदै गर्दाखेरि साथीभाइ इष्टमित्र भन्दा पनि आफ्नो प्यारेन्ट्स, आफ्नो बाबा मम्मी हुनुहुन्छ। बाबा मम्मीले के चाहनुहुन्छ, बाबा मम्मीको पनि भावना बुझ्दै र आफूभित्रको प्रतिभा र क्षमतालाई आफूले मूल्याङ्कन गरेर त्यही क्षेत्रमा तपाईहरुले लाइन लिख्नुहुनेछ, त्यही क्षेत्र ओगट्नुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यति भन्दै गर्दा आज तपाईहरु मगर सङ्घको फोरममा हुनुहुन्छ। तपाईहरुले पढ्दै गर्दा, तपाईहरुले अध्ययन गर्दै गर्दा अब मगर विद्यार्थी भाइ बहिनीहरूले तपाईहरुले मगरको बारेमा पढ्न जरुरी छ, मगरको भाषाको बारेमा अध्ययन गर्न जरुरी छ, मगरको शिक्षाको बारेमा, संस्कृतिको बारेमा तपाईहरुले अध्ययन गर्न जरुरी छ र समग्रमा सिङ्गो मगर समुदायको बारेमा अध्ययन गर्न जरुरी छ। तपाईहरुलाई अहिले सम्पर्क समन्वय केन्द्रीय समितिले जुन सम्मान गरेको छ त्यो सम्मान खास गरेर अब तपाईहरु आफ्नो फिल्ड त छ, त्यो आफ्नो आफ्नो फिल्डमा जानुहोस्, तर खबरदार है आफ्नो जातिको बारेमा, आफ्नो समुदायको बारेमा पनि तपाईहरुले अध्ययन गर्नुपर्छ। यो बारेमा तपाईहरुले बुझ्न जरुरी छ। जबसम्म तपाईहरुले आफूले आफ्नो बारेमा बुझ्नुहुन्न नि तपाईहरु कहिल्यै पनि पूर्ण हुनुहुन्न, तपाईहरु अधुरै हुनुहुन्छ, अपूर्णै हुनुहुन्छ। त्यसैले आफूले आफूलाई यदि पूर्णता दिने हो भने अन्य विषयहरू सँगसँगै मगरको बारेमा, आफ्नो बारेमा चाहिँ तपाईहरुले अध्ययन गर्न जरुरी छ। त्यस विषयमा तपाईहरुले कहिले पनि नबिर्सिनुहोस्, यो विषयलाई तपाईहरुले कहिले पनि नबिर्सिनुहोस्। अब मगरको बारेमा हाम्रो गौरवशाली इतिहास छ, हाम्रो इतिहासको बारेमा तपाईहरुले अध्ययन गर्नुहोस्, मगर भाषा सिक्नुहोस्, मगर संस्कृतिको बारेमा तपाईहरुले अध्ययन गर्नुहोस् र मगर पहिचानको बारेमा तपाईहरुले अध्ययन गर्नुहोस् र मगरलाई चाहिँ नि मगरात सभ्यता सहितको समृद्ध मगर समाज गर्ने जुन नेपाल मगर सङ्घ केन्द्रीय समितिको एउटा अभियान छ, त्यो अभियानलाई सार्थकता बनाउने कुरामा तपाईहरूको भूमिका अपरिहार्य छ, महत्त्वपूर्ण छ। त्यसमा तपाईहरूले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्छु। यो कुरालाई यहाँहरूले गम्भीरताका साथ मनन गर्न पनि म हार्दिक अनुरोध गर्दछु, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई। र यति भन्दै गर्दा आज हामी यो फोरममा छौँ। यो फोरममा आज म नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष भइसकेपछि पहिलो पटक सम्पर्क समन्वय केन्द्रीय समितिको औपचारिक कार्यक्रममा म एउटा प्रमुख अतिथिको भूमिकामा आएको छु। र आज मलाई अत्यन्त खुसी लागेको छ, जुन एउटा कार्यक्रम यहाँ भयो, रक्तदान जीवनदान, त्यसमा पनि मैले बुझेको छु करिब करिब 70 जनाभन्दा प्लसको हाराहारीमा त आज रक्तदाताहरूले रक्तदान गर्नुभएको छ। यो सामान्य कुरा होइन। यो लगायत सम्पर्क समन्वय केन्द्रीय समितिले जुन नेपाल मगर सङ्घको एउटा भातृ सङ्गठनको हिसाबबाट हिजोदेखि आजको दिनसम्म जुन यसको संस्थापक अध्यक्षज्यू अहिले प्रमुख संरक्षकको भूमिकामा हुनुहुन्छ, उहाँ मेरो अत्यन्त अनन्य मित्र हुनुहुन्छ। उहाँले यो जन्माउनु भयो। यो जन्मदातालाई कहिले पनि हामीले बिर्सनु हुँदैन र सम्पर्क समन्वयले पनि बिर्सेको छैन, जसलाई चाहिँ नि ससम्मान प्रमुख संरक्षकको भूमिका निर्वाहमा दिनुभएको छ। उहाँहरू जन्मदाताप्रति म हार्दिक कृतज्ञ व्यक्त गर्दै यो सम्पर्क समन्वय समितिले आजको दिनसम्म नेपाल मगर सङ्घको विभिन्न भातृ सङ्गठन मध्येको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा उभिएर हरेक कुरामा केन्द्रीय समितिको हरेक गतिविधिमा काँधमा काँध थापेर अगाडि बढेको छ। यसको लागि म सम्पर्क समन्वय केन्द्रीय समितिलाई हार्दिक कृतज्ञ व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि मगर सङ्घ सम्पर्क समन्वय समिति अझै सशक्त ढङ्गबाट आउनेछ र नेपाल माओ संस्थाको हरेक अभियानमा महत्त्वपूर्ण भूमिका हुने कुरामा म विश्वस्त छु। र यति भन्दै गर्दा हामी नेपाल मगर सङ्घ केन्द्रीय समिति अहिले के गर्दैछ त? हामी भर्खरै 13औं राष्ट्रिय महाधिवेशनबाट हामी नवनिर्वाचित टिम आएका छौँ। मैले अघि भने भर्खरै आइरहेको छ, करिब करिब हामीले जिम्मेवारी पदभार ग्रहण गरेको 2 महिना हाराहारी भएको छ। यो 2 महिनाको हाराहारीमा नेपाल मगर सङ्घ केन्द्रीय समितिले त्यस्तो कुनै छलाङ मार्ने काम केही पनि गरेका छैन। अहिले हामी अध्ययन गर्दैछौँ, बुझ्दैछौँ, आधार बनाउँदैछौँ। तथापि हामीले आएर कम्तीमा पनि 2वटा सचिवालय बैठक सम्पन्न गरेका छौँ, एउटा पूर्ण बैठक सम्पन्न गरेका छौँ र त्यही पूर्ण बैठकको म्यान्डेटलाई लिएर हामी 7वटा प्रदेशमा हामीले सुझाव सङ्कलन गर्न हामी गयौँ। हामी 7वटा प्रदेशमा सुझाव सङ्कलन गर्न किन गयौँ त भन्दाखेरि हिजोको दिनमा हामी केन्द्रीय समितिमा बसेर केन्द्रीय पद विभिन्न पदमा हामी जिम्मेवारी लिएर काम गर्दै गर्दा हिजोको दिनमा हामीलाई आउने एउटा आक्षेप त म भन्दिनँ, त्यसलाई एउटा गुनासो के थियो भने जति पनि केन्द्रीय कमिटीमा गयो माथिको केन्द्रीय समितिका लिडरहरूको कुरा सुन्ने हो, त्यसपछि त्यो हामी चाहिँ लागू गर्नलाई कार्यान्वयन गर्नका लागि एउटा साथी बस्ने हो, तर हाम्रा कुराहरू त्यहाँ सुनवाई हुँदैन, त्यो भन्ने मौका पनि पाइन्न भन्ने हिजोको दिनहरूमा त्यो खालको तितो गुनासोहरू हामीले सुनेका थियौँ। त्यसैले यसपालि हामीले के निर्णय गर्यौँ भने हामी हाम्रो कुरा सुन्ने होइन, हामीले हाम्रो कुरा सुनाउने होइन, पहिला हामी सुन्ने त्यसपछि मात्रै सुनाउने। त्यो हामीले डाउन टु अर्थ, हामीले तलबाट जगबाट हामी पहिला त्यहाँका सुझाव के छन्, समस्या के छन्, ती कुराहरू हामी लिने र ती सबै कुरालाई लिएर त्यसपछि हामीले केन्द्रीय समितिले आफ्नो धारणा बनाउने। त्यसो गर्दाखेरि के कुरा राम्रो हुन्छ जस्तो मलाई लाग्यो भने विभिन्न भूगोल वाइज त्यहाँ आफ्ना आफ्ना खाले समस्याहरू छन्, काहीँ धर्मका समस्या छन्, काहीँ भाषाका समस्या छन्, काहीँ संस्कारका समस्या छन्, काहीँ मुद्दाका समस्या छन्, विविध समस्याहरू छन्। त्यो समस्याहरूलाई हामीले पहिचान गरौँ, पहिला पहिला हाम्रा भूगोलमा जाउँ, त्यहाँका समस्याहरू पहिचान गरौँ र त्यहाँबाट हामी सल्लाह सुझाव लिउँ र त्यो लिइसकेपछि अनि हामीलाई थाहा हुन्छ कि ल हाम्रो मगर सङ्घभित्रको समस्याहरू यी यी रहेछन् भन्ने विषयमा हामीले त्यसलाई पहिचान गर्छौँ र त्यसलाई पहिचान गरिसकेपछि अब कहाँनिर सुधार गर्नुपर्ने हो, कहाँनिर कुन मुद्दालाई प्राथमिकतामा राखेर अगाडि लैजानुपर्ने हो, हिजोको निरन्तर आएको त्यो परम्परागत शैलीलाई कहाँनिर सुधार गर्नुपर्ने हो जस्ता कुराहरूमा हामीले अनि आफ्नो धारणा बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी 7वटा प्रदेशमा गयौँ। नभन्दै अत्यन्त महत्त्वपूर्ण र गहकिला सुझावहरू हामीले एउटा प्रपर्टीको रूपमा लिएर आएका छौँ, जसलाई अहिले केन्द्रीय समितिले एउटा प्रपर्टीको रूपमा ओन गरेको छ। अब हामी ती सल्लाह र सुझावलाई हामी अहिले क्याटेगोराइज गर्दैछौँ, विभिन्न क्लस्टरमा हामी त्यसलाई केलाउँदैछौँ। विधानको बारेमा कस्ता कस्ता सुझाव आए त्यसलाई एकातिर छुट्याउँदैछौँ, सङ्गठनको बारेमा के कस्ता सुझाव आए त्यसलाई हामी छुट्याउँदैछौँ, के अरे भाषाको बारेमा के कस्ता सुझाव आए, धर्मको बारेमा के कुरा आए, संस्कृतिको बारेमा के के कुरा आए, ती बाहेक अन्य कुराहरू के के छन् त, यी सबै कुरालाई हामीले क्याटेगोराइज गरेर हामीले त्यसलाई केलाउँदैछौँ र त्यो केलाइसकेपछि अब हामी फेरि सल्लाहकारज्यूहरूसँग र मगर प्राज्ञिक व्यक्तित्वहरूसँग बस्छौँ ल यस्ता यस्ता सुझावहरू आए, अब यो सुझावको आएपछि अब यसको आधारमा तपाईहरुको धारणा के हुन्छ भनेर हामी उहाँहरूसँग बस्छौँ र उहाँहरूसँग पनि बसिसकेपछि अनि केन्द्रीय समितिको बैठकले त्यसलाई फाइनलाइज गर्छ र त्यो फाइनलाइज गरिसकेपछि जहाँसम्म लाग्छ अनि हामी अहिले तत्कालको लागि हामी एक वर्ष कार्यक्रम सार्वजनिक गर्छौँ। त्यो एक वर्ष कार्यक्रम सार्वजनिक गर्छौँ र अर्को बाँकी हामी बाँकी 3 वर्षको लागि पनि फेरि हामी अर्को वर्ष हामी हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्ने हाम्रो योजना छ। त्यसैले गर्दा अहिलेसम्म हामीले यी गतिविधिहरू साङ्गठनिक रूपमा गरिरहेका छौँ। त्यति भन्दै गर्दाखेरि सबैभन्दा धेरै सुझाव आएको संस्कृति सम्बन्धी र भाषा सम्बन्धी। हामीलाई भाषा कसरी जोगाउने, सबैलाई चिन्ता के छ भने भाषा कसरी जोगाउने। हामीलाई थाहा छ मगर जातिको पहिचान भनेको हाम्रो भाषा र संस्कृति हो। अनि सबैको चिन्ता, चाहे हामी पूर्व 1 नम्बर प्रदेशमा जाउँ, चाहे हामी सुदूरपश्चिम प्रदेशमा जाउँ, सबैको चासो र चिन्ताको विषय भाषा संस्कृतिलाई कसरी जोगाउने। यो भाषा संस्कृति जोगाउने तपाईहरूको चाहिँ रोडम्याप के छ, यसको ठोस कार्यक्रम के छ भन्ने कुराहरू असाध्यै ठुलो मात्रामा उठेको छ। त्यो स्वाभाविक पनि हो। यदि हामी मगर हुनुमा गौरव गर्छौँ भने, यदि हाम्रो मगर जातिको अस्तित्वलाई जोगाउनु छ भने स्वाभाविक रूपमा भाषा संस्कृति जोगाउनै पर्छ। त्यसैले गर्दा मगर सङ्घले अब भाषालाई र संस्कृतिलाई एउटा मुख्य मुद्दाको रूपमा अगाडि उठाउँदैछ। हिजोको दिनमा पनि हामीले भाषा संस्कृतिलाई प्राथमिकताका साथ अगाडि ल्याएकै हो, तर आजको दिनमा अझ हामीले त्यसलाई सशक्त ढङ्गले अगाडि लैजाँदैछौँ। त्यसैले गर्दा भाषा अहिले यहाँ धेरै व्यक्तित्वहरूले भाषा बुझ्नुहुन्छ, कसैले बुझ्नुहुन्न। पहिलो नम्बरमा भाषा बचाउने भनेको भाषा वक्ता बढाउनु पर्यो। तपाईँ हामीले भाषा वक्ता बढाउनु पर्यो। भाषा वक्ता कसरी बढाउने? तपाईँले एउटाले भाषा बोलेर तपाईँको घर परिवारमा अरूले भाषा बोल्न सक्छ कि सक्दैन? तपाईँले त्यो घर परिवारमा भाषा बोल्न सिकाउनु भयो कि भएन? तपाईँ त्यसमा सफल हुनुभयो कि भएन? कुरा यहाँनिर आउँछ। किनभने कुनै पनि कुराको थालनी आफूबाट सुरु गर्नुपर्छ, मबाट सुरु गर्नुपर्छ। तपाईँले, हामी सबैले पहिले आफूले आफूलाई चिन्ने हो, पहिले आफूले आफूलाई बुझ्ने हो, त्यसपछि हामीले अरूलाई सुझाव दिने हो। परिवर्तन न अन्यथा असम्भव छ। हामी समाज परिवर्तनको अभियानमा लागेका छौँ। त्यसैले गर्दा पहिला आफूले भाषा बोल्नु पर्यो, आफूले बोलेको भाषा आफ्नो घर परिवारमा बोलाउनु पर्यो, त्यसपछि समाजमा हामीले भाषा बोलाउनु पर्छ। त्यसो भयो भने भाषा वक्ता पनि बढ्छ, भाषा बच्छ पनि, र यो भाषालाई पुस्तान्तरण पनि गर्न सकियो। किनभने तपाईँ हामीले हाम्रा छोरा छोरीलाई त्यो भाषा सिकायौँ भने त्यो भाषा पुस्तान्तरण हुन्छ। त्यो अभियानमा हामी लागेका छौँ। संस्कृति सँगसँगै जोडिन्छ। संस्कृतिलाई कसरी जगेडा गर्ने? अहिले हामी सबैजना भन्छौँ, हामी सबै नेताहरू छौँ, लिडरहरू, हामी मगर जातिहरू सांस्कृतिक विविधताले अत्यन्तै धनी जाति हौँ भनेर हामी गर्व गर्छौँ, सबैले गर्व गर्छौँ। अब त्यो मगरहरूको हो भन्ने प्रमाण चाहिँ के त? जति पनि हामी मगरको संस्कृति भनेर हामी गर्व गरिरहेका छौँ, ती संस्कृतिहरू मगरकै हो, भोलि अरू कसैको हुन सक्दैन, यो मगरकै हुन्छ भन्ने ग्यारेन्टी के त? त्यसको केही श्रेष्ठता, त्यसको केही दर्ता, त्यसको केही प्रमाण तपाईँ हामीसँग छ? छैन, अहिलेसम्म छैन। त्यस कारणले गर्दा यसलाई हामीले जसरी हुन्छ दस्तावेजीकरण गर्नुपर्छ, जसरी हुन्छ यसलाई सूचीकरण गर्नुपर्छ भन्ने अभियानमा नेपाल मगर सङ्घ केन्द्रीय समिति लागेको छ। भर्खरै मात्रै अहिले किरण बाबु पुनज्यू जानुभयो, भूमे र नचारो दुईवटा संस्कृति मात्रै मगर के अरे नेपालको चाहिँ सरकारमा राज्यमा दुईटा संस्कृति मात्रै मगरको हो भनेर लेखिएको छ, बाँकी छैन। भोलि यो जति पनि हामीले हाम्रो भन्दै गरेको संस्कृति अन्य कुनै जातिले चाहिँ आफ्नो हो भनेर दाबी गर्यो भने र उसले सूचीकरण गर्यो भने त्यो उसैकै हुन्छ, त्यो हाम्रो हुँदैन। त्यसैले गर्दा अहिले हामी यो दस्तावेजीकरण दशकको रूपमा पनि हामीले यसलाई लिएका छौँ। त्यसकारणले गर्दा अहिले जति पनि हाम्रो अमूर्त अभौतिक सम्पदाहरू छन्, संस्कृतिहरू छन्, यसलाई पहिला दस्तावेजीकरण गर्ने। अहिले दस्तावेजीकरणको अभियान नेपाल मगर सङ्घ केन्द्रीय समितिका खुल्ला उपाध्यक्ष कविराज मगरज्यूको संयोजनमा हाम्रो सांस्कृतिक उपाध्यक्ष, त्यसपछि सांस्कृतिक सङ्घको अध्यक्ष, उहाँहरूलाई को एउटा टिमलाई हामीले जिम्मेवारी दिएका छौँ। मगर जातिको जति पनि अभौतिक अमूर्त संस्कृति सम्पदाहरू छन् त्यसलाई मूर्त रूप दिनलाई, दस्तावेज गर्नलाई र प्रमाण बनाउनलाई त्यो एउटा तयारी हुँदैछ। हिजोको दिनसम्ममा करिब करिब 17वटा मगरहरूको संस्कृतिहरूको त्यहाँ पुस्तक तयार भइसकेका छ। अब त्यसलाई प्रेसमा पठाउन बाँकी छ। यो गर्नु भनेको के हो भने कम्तीमा पनि मगरहरूको यो संस्कृति मगरको हो रहेछ है भनेर सबैले देख्ने गरेर, सबैले बुझ्ने गरेर, भोलि अभिलेखमा काहीँ खोज्दा पनि भेटिने गरेर हामीले प्रमाण बनाउने पर्नेछ। त्यो प्रमाण बनाउँदैछौँ हामी, एउटा काम यो गर्दैछौँ जसले गर्दा हाम्रो संस्कृतिहरू हामी जोगाउन सक्छौँ। र दोस्रो कुरा, अघि मैले सूचीकरणको कुरा गरेँ, अब हामी हाम्रा संस्कृतिहरू सूचीकरण गर्न जरुरी छ। सूचीकरणको अभियान पहिले सुरु भएको हो, पहिलेकै कार्य समितिमा एक वर्ष अगाडि नै सुरु भएको हो र त्यतिखेरको चरणमा जम्मा दुईवटा मात्रै, हामीले 30वटा भन्दा बढी मगरहरूको अमूर्त संस्कृतिहरू सूचीकरणको लागि फाइलिङ गर्दै गर्दा जम्मा दुईटा सूचीकरण हुन हामी गर्न सफल भयो, बाँकी सूचीकरण हुन सकिएन। त्यस कारणले गर्दा अब हामी त्यस्ता कमजोरीहरू नगर्ने र बाँकी जति छ त्यसलाई चाहिँ सूचीकरण गर्ने अभियानमा नेपाल मगर सङ्घ केन्द्रीय समिति लागेका छ। यो केन्द्रीय समितिको मात्रै अभियान होइन, यहाँ केन्द्रीय समितिका पदेन सदस्य झलक थापाजी हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा हामीले यो केन्द्रीय समितिको निर्णय गरेका छौँ। यो अभियान केन्द्रीय समितिको मात्रै होइन, यहाँ मलाई कता कता यो केन्द्रीय समितिले चलाएको अभियान हो, त्यस कारणले यसमा खासै हामी लाग्न पर्दैन होला कि भन्ने पनि कन्फ्युजनहरू यहाँ हुनसक्छ। यो तपाईँ हाम्रो सबैको अभियान हो। यहाँ तपाईँहरू लगभग लगभग निकै जिल्लाबाट हुनुहुन्छ। तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँमा कुनै पनि मगर जातिभित्र त्यस्तो कुनै पनि किसिमको प्रथा, कुनै किसिमको संस्कार, कुनै किसिमको संस्कृति जे भए पनि यदि मगर जातिभित्र त्यो छ भने त्यसलाई चाहिँ सूचीकरण गर्न जरुरी छ। त्यसो भयो भने अनि हामीले हाम्रो संस्कृति हामीले सूचीकरण गर्छौँ, प्रमाण बन्छ, अनि त्यसपछि मात्रै हामी सांस्कृतिक रूपमा धनी हुन्छौँ। त्यसकारणले हामीले यो भाषा संस्कृतिलाई जगेर्ना गर्नका लागि, भाषा संस्कृतिलाई बचाउनका लागि र त्यसलाई आफ्नो बनाउनका लागि हामीले जति बाहिर हामीले हल्ला खल्ला गरेर मात्रै हुँदैन, हामीले यसलाई कूटनैतिक पहल पनि गर्न जरुरी छ। त्यो ढङ्गले डिप्लोमेटिक पोलिसी अपनाएर हामीले चाहिँ अगाडि बढाउँदै जाने, बाहिर आफ्नो गतिविधिहरू गर्दै गइयो भने हामी कम्तीमा पनि यो आर्थिक वर्षमा कम्तीमा हामीले 5वटासम्म संस्कृति हामीले सूचीकरण गर्न सक्छौँ। त्यो न्यूनतम त्यो लक्ष्य हामीले राखेका छौँ। र त्यसको बिचमा हिजोको दिनमा धेरै फाइलहरू फर्क्यो। किन फर्क्यो त भन्दाखेरि त्यहाँ जुन युनेस्कोले जुन किसिमको एउटा मापदण्ड तोकेका छ सूचीकरणको लागि, त्यो हामीले पुरा गर्न सकेनछौँ। त्यसको लागि आदिवासी जनजाति आयोगका डाक्टर मिन श्रेष्ठज्यूसँग हाम्रो केन्द्रीय समितिको हाम्रो उहाँसँग कुरा भएको छ। अब जति पनि हाम्रा सांस्कृतिकरणहरू हामी सूचीकरणको लागि लान्छौँ, त्यो लानुभन्दा अगाडि त्यो संस्कृति सूचीकरणमा लाग्ने हाम्रा अभियन्ता साथीहरूलाई कम्तीमा पनि 2 दिन चाहिँ आदिवासी जनजाति आयोगको तर्फबाट वर्कसप, उहाँहरूलाई वर्कसप दिलाउने, ट्रेनिङ दिने, यो क्राइटेरिया पुऱ्याएर यसरी जानुपर्छ भन्ने हाम्रो चाहिँ नि एउटा प्लान छ। त्यो सायद यो भदौ महिनामै हामी त्यो कार्यक्रम गर्छौँ। त्यसो भयो भने जुन जुन संस्कृति छ त्यो संस्कृतिसँग रिलेटेड एउटा संस्कृतिबाट 2जना व्यक्ति हामीले आह्वान गर्छौँ।
अनि त्यो दुई दुईजना व्यक्तिलाई हामीले आदिवासी जनजाति आयोगमा हामीले ट्रेनिङ दिन्छौँ। त्यसपछि हामी सूचीकरणको प्रक्रिया अगाडि बढाउँछौँ। यसो भयो भने हामी साँच्चै नै भाषा पनि मर्दैन र हाम्रो संस्कृति पनि बच्छ। अनि हामी मगरहरूको सम्पत्ति साँच्चै नै यो सम्पत्ति हो। अनि यसलाई नेपालमा मात्रै सीमित राख्ने भने यसलाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ र यसलाई अन्तर्राष्ट्रियकरण भनेको युनेस्कोमा यसलाई गएर दर्ता गर्नुपर्छ। हामी पहिला यता सूचीकरण गरिसकेपछि अनि युनेस्कोमा जान्छौँ। त्यस कारणले गर्दाखेरि हामी यसतर्फ अगाडि बढेका छौँ। यो अभियानमा यो धेरै समय छैन, त्यस कारणले मैले यसलाई विशेष अलिक इम्फासिस, अलिक महत्त्व किन दिएको भने यसमा तपाईँहरूको घर परिवारमा छर छिमेकमा त्यस्ता कुनै संस्कृति छन् भने तपाईँहरूले अहिले नै यो विषयमा अगाडि बढ्नुहोला भन्ने मेरो अनुरोध हो। शैक्षिक जागरण मगर समुदायमा थिएन, ल्याउनुपर्छ। यो नारा मलाई अहिले त्यति साह्रो उपयुक्त हो जस्तो पनि लाग्दैन। हिजो कुनै दिन चाहिँ मगरहरूले पढ्नुपर्छ, छोरालाई मात्रै होइन छोरीलाई पनि पढाउनुपर्छ। मगरहरूले भारी बोक्न जाने होइन, काममा लाउने होइन, स्कुल पठाउनुपर्छ। हिजो कुनै यो अहिलेभन्दा करिब 20 वर्ष अगाडि यो एकदम हामीलाई एकदम त्यो यस्तो त्यो पिच पर्थ्यो। यो कहीँ कुराहरू लिएर गाउँ, विशेष गरेर गाउँठाउँमा जाँदाखेरि अति कुराहरू चाहिँ हामीलाई समस्याको रूपमा आउँथ्यो। तर अहिले त्यही गाउँठाउँमा जाँदाखेरि कसैको पनि बालबालिकाहरू स्कुल गएको छ कि छैन भन्दा हामीले भन्नु पर्दैन। अहिले हाम्रा आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू त्यो हदसम्म चाहिँ उहाँहरू जानकारी भइसक्नु भएको छ। त्यतिसम्मको लेभलमा हामी आइसकेका छौँ। अब यति हो, हामीले शिक्षाको कुरा गर्दै गर्दाखेरि अघि मैले भनेको कुरामा थप मैले के जोड्न चाहन्छु भने अब हामीसँग होइन मात्रै होइन कि हामी अन्य जातिसँग प्रतिस्पर्धा गर्न सक्ने हामीले त्यो क्षमता राख्नुपर्छ। त्यो खालको शिक्षा हामीले ग्रहण गर्नुपर्छ। हाम्रा बालबालिकाहरू त्यो क्षमता राख्न सक्छन् भन्ने कुरामा हामीले जोड दिनुपर्छ शिक्षामा। मैले राजनीतिको कुरा उठ्यो अघि हाम्रो निवर्तमान उपाध्यक्ष पनि यहाँ संरक्षक, प्रमुख संरक्षकज्यूले राजनीतिक सम्बन्धी पनि मगर सङ्घले कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। स्वाभाविक रूपमा मगर सङ्घले एउटा आफ्नो पहिचान जोगाउने कुरा गर्छ। पहिचान जोगाउने कुरा अघि मैले गरिसकेँ, भाषा, संस्कार, संस्कृति हामीले जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने एउटा पाटो छ। र सँगसँगै दोस्रो पाटो हाम्रो चाहिँ मगर सङ्घको विधानले नै के छ भने हामी अधिकारमुखी कार्यक्रम पनि हामी त्यत्तिकै सँगसँगै लानुपर्छ। यो हामी प्यारलली चाहे पनि नचाहे पनि मगर सङ्घले राजनीति कुरा गर्न हुँदैन, यो सामाजिक संस्था हो, यसको आफ्नै सीमारेखा छ भन्दै गर्दा पनि मगर सङ्घको उद्देश्यमै, हाम्रो विधानको उद्देश्य हेर्नुभयो भने हाम्रो राजनैतिक कार्यक्रम पनि छ। त्यस कारणले गर्दाखेरि हाम्रो संरक्षक के अरे प्रमुख संरक्षकज्यूले पनि त्यसैलाई टेकेर पनि मगर सङ्घले राजनैतिक चेतनामूलक कार्यक्रम, राजनैतिक जागरणका कार्यक्रमहरू मगर सङ्घले ल्याउनुपर्छ है भन्ने कुरा गर्नुभएको छ। उहाँको सुझावलाई म एकदम आत्मसात गर्छु। हामी सँगै जाने हो, त्यो सुझाव ल्याउँदै गर्दाखेरि हामी उहाँहरूसँगै सल्लाह लिने हो। हिजो प्राविधिक रूपमा कुनै एउटा कोर्समा हामी फरक जिम्मेवारीमा आयौँ, उहाँहरू फरक ठाउँमा पुग्नुभयो, त्यो एउटा सर्टेन एउटा कोर्स थियो। अब त्यो कोर्स पुरा भयो, जो जहाँ भए पनि मगर जाति र मगर समुदायको लागि हामीले आफ्नो भूमिका निर्वाह गर्ने हो। अहिले गगन सरले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, उहाँप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। जो कुन फरक कुन ठाउँमा म छु भन्ने कुरा होइन, मेरो पोजिसन के हो भन्ने कुरा होइन, म जहाँ भए पनि मेरो समुदायको लागि मैले केही गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले राख्न सक्यौँ। त्यतिको चेत हामीले राख्न सक्यौँ भने हामीले साँच्चै नै मगर समुदायलाई समृद्ध बनाउन सक्छौँ, त्यसमा कुनै शङ्का छैन। तर दुर्भाग्य जहाँ पनि राजनीति हुन्छ, राजनीति हुन्छ, तर हाम्रो कुरा के हो भने राजनीति गर्न नै पर्छ।
राजनीतिक चेतका कार्यक्रमहरू हामीले ल्याउनै पर्छ। राजनीतिक रूपमा हाम्रा मान्छेहरूलाई अगाडि बढाउनका लागि मगर सङ्घले पनि राजनीतिक चेतका साथ राजनीतिक रूपमा चाहिँ अलिकति गतिविधि बढाएनौँ भने हाम्रा मान्छेलाई राजनीतिक रूपमा हामीले टेवा दिन सक्दैनौँ। त्यस कारणले यहाँहरूको सबैको सल्लाह सुझाव अनुसार हाम्रा त्यस्ता खालका कार्यक्रमहरू पनि आउने नै छन्, किनभने अहिले हामी कार्यक्रम बनाउने चरणमा छौँ, सल्लाह सुझाव लिइसकेका छ। यो पनि उहाँहरूको सुझाव हो। आज पनि मैले यहाँबाट धेरै कुराहरू लर्न गरेको छु, बुझेको छु। यो कुरालाई पनि मैले लिएर त्यसपछि हामीले कार्यक्रम गर्ने क्रममा, कार्यक्रम सार्वजनिक गर्ने बेलामा, कार्यतालिका बनाउने बेलामा यी कुराहरू हामी समावेश गर्छौँ। तर एउटा कुरा फेरि पनि म यहाँ अनुरोध गर्न चाहन्छु, हामी मगर सङ्घभित्र चाहिँ कसैले पनि राजनीति नगरौँ। हामी राजनीतिक सोचका मान्छेहरू, राजनीतिक चेतका व्यक्तिहरू छौँ, तर मगर सङ्घभित्र हामी राजनीति नगरौँ। मगर सङ्घभित्र तपाईँहरू विशुद्ध आफूलाई मगर भएर उभिनु। यहाँ एमाले मगर, काङ्ग्रेस मगर, रासोपा मगर, माओवादी मगर कोही पनि छैन। जबसम्म तपाईँहरू मगर सङ्घको फोरममा आउनुहुन्छ, तपाईँहरू जब मगरको एउटा कुनै पदमा जिम्मेवारी भएर आउनुहुन्छ, तपाईँहरूले त्यो राजनीतिक पदीय जिम्मेवारी, त्यो आस्था, त्यो विचार, त्यो मुद्दालाई बाहिरै छाडेर तपाईँहरू मगरको मुद्दालाई उठाउन आउनु पर्यो। त्यसो भयो भने मगर समाजलाई हामीले एक ढिक्का बनाउन सक्छौँ। अन्यथा मगर सङ्घलाई फुटाउनका लागि, मगर सङ्घलाई टुटाउनका लागि यहाँ मगरहरूलाई गोटी बनाइएको छ। सबै चलखेल मगरलाई फुटाउनका छ। अहिले सबै सत्तादेखि लिएर यहाँका ठुला जाति बनाउँदाहरूदेखि लिएर सबैको तगारो तारो भनेको मगर सङ्घप्रति छ। उनीहरूलाई डर भनेकै मगर सङ्घप्रति छ, मगरहरूप्रति उनीहरूलाई डर छ। त्यसैले कसरी मगरलाई कमजोर बनाउने, कसरी मगरलाई फुटाउने त्यो खेलमा लागेका छ। राजनीतिक बिउ छिराएर फुटाउनु पर्छ कि धर्मको इस्यु छिराएर फुटाउने हो कि भेगीय रूपमा 18 मगरात 12 मगरात भनेर फुटाउन सकिन्छ कि के अस्त्र के मन्त्र तन्त्र लाउँदा फुटाउन सकिन्छ? त्यो फुटाउनेका लागि यहाँ धेरै दृश्य अदृश्य शक्तिहरू, देशी विदेशी शक्तिहरू लागेका छन्। यसलाई चिर्नका लागि तपाईँ हामी एक हुनुको विकल्प छैन। त्यस कारणले गर्दा म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू सबै लिडर लेभलका हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू प्रायः सबै गइसक्नु भएको छ, तपाईँहरू यहाँ नेतृत्वमा रहने व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूलाई मैले अनुरोध गर्छु, यो संस्थाभित्र हामी राजनीति नगरौँ। राजनीति हामी गरौँ त पार्टीमा गरौँ, यहाँको मुद्दालाई लगेर राजनीति पार्टीमा एउटा विषयवस्तु बनाऊँ। राजनीतिक रूपमा कोही अगाडि बढ्दैछ भने सपोर्ट गरौँ। काङ्ग्रेसकै मगर अगाडि बढ्दैछ भने एमालेको मगरले उसलाई अगाडि बढाउन कोसिस गरौँ, एमालेमा लागेको छ भने काङ्ग्रेसले कोसिस गरौँ बाहिरी रूपमा, तर मगर सङ्घभित्र चाहिँ त्यो खालको कुरा नगरौँ। किनकि त्यो सपोर्ट चाहिँ किन पनि हामीले गर्न जरुरी छ भने हामीले 2090सम्ममा त मगर प्रधानमन्त्री बनाउने भन्ने हामीले उद्घोष गरिसकेका छौँ त। अनि मगर प्रधानमन्त्री बनाउनको लागि त हामीले राजनीतिक रूपमा मगरहरूलाई अगाडि बढाउनु पर्ला नि त। त्यस कारणले गर्दा त्यो त्यतिसम्म हामीले चेत राखेर बाँकी कार्यक्रमहरू गतिविधिहरू हामीले गर्दैछौँ। त्यसो भयो भने मगरहरूलाई कसैले पनि फुटाउन सक्दैन, कसैले पनि हल्लाउन सक्दैन। अहिले धर्मको कुरा आयो, धर्मको कुरा आउँदै गर्दाखेरि एक नम्बर प्रदेशमा गए पनि सुदूरपश्चिमसम्म पुग्दाखेरि पनि धर्मको बारेमा निकै ठुलो समस्याहरू हामीले देखेका छौँ। अब यसलाई कसरी निराकरण गर्ने यो बारेमा हामी गम्भीर छौँ। तपाईँहरूलाई पनि आएको छ, यहाँहरूले पनि बुझ्नु भएको छ, तर यहाँ धर्मको नाममा पनि हामी राजनीति नगरौँ। यहाँ धर्मको नाममा पनि राजनीति गर्न खोजिएको जस्तो पाइएको छ। धर्मको नाममा निषेध गर्ने, धर्मको नाममा अतिवाद गर्ने, एउटा धर्मले अर्को धर्मलाई स्वीकारै नगर्ने त्यो खालको परिपाटी पनि मगर समुदायका केही व्यक्तिहरूमा मैले देखेको छु।
कतिपय नजानेर लागेका छन्, कतिपय कसैको गोटी भएर पनि लागेको देखियो, सुनियोजित रूपमा, प्रायोजित रूपमा। त्यसकारणले यस्ता कुराहरूबाट हामी अत्यन्त सचेत हुन जरुरी छ। जुनसुकै धर्म मान्ने पनि मगर त मगरै हो, हिन्दू धर्म मान्ने पनि मगरै हो, क्रिस्चियन धर्म मान्ने पनि मगरै हो, बुद्ध धर्म मान्ने पनि मगर हो, प्रकृति पूजक पनि मगरै हो त। मगर त नेपालको संविधानले धार्मिक स्वतन्त्रता दिएको छ। त्यस कारणले गर्दा हामीले भन्ने कुरा के हो भने हामी हिजो कुनै कालखण्डमा प्रकृति पूजक थियौँ। घटना विकसित घटनाक्रमसँगै नेपाल मगर सङ्घले कुनै कालखण्डमा हामी बुद्धिस्ट हौँ है भनेर निर्णय गर्यो। त्यसपछि पछिल्लो समयमा आएर कतिपय बुद्धिस्ट बनेका छन्, कतिपय प्रकृति पूजक छन्, कतिपय हिन्दू, विभिन्न आफ्नो आफ्नो ढङ्गबाट चाहिँ विभिन्न धर्ममा आस्था र विचार राख्नुहुन्छ। त्यसकारणले हामीले भन्ने कुरा के हो भने धर्मको बारेमा हामीले तपाईँ यो धर्म मान्नुहोस् र तपाईँ यो धर्म नमान्नुहोस् भनेर तपाईँहरू कसैले पनि नभन्नुहोला। त्यो भन्ने तपाईँ हामीलाई अधिकार छैन। हामीले भन्ने यति हो, कुनै कालखण्डमा हामी प्रकृति पूजक थियौँ, बिचमा आएर नेपाल मगर सङ्घले हामी त बुद्धिस्ट छौँ भनेर हाम्रो पूर्व अध्यक्ष स्वर्गीय गोरेबहादुर खप्पाङ्गीको पालामा त्यो निर्णय पनि भएको छ। कतिपय त्यो अनुसार बुद्धिस्ट बन्नु भएको छ, कतिपय त्यसलाई पनि मान्नु भएको छैन, हामी त हिजो जे छौँ त्यही छौँ, सनातनी हामी हिन्दू धर्म भनेर पनि बस्ने भएको छ। जसले जे जे गर्नु भएको छ त्यो कुरामा चाहिँ तपाईँहरूले चाहिँ होइन यो धर्म मान्नुहोस् या यो धर्म नमान्नुहोस् भनेर तपाईँ जतिको लिडरले चाहिँ नि यस्तो भाषा प्रयोग गर्नु हुँदैन। तपाईँहरूलाई नगर्नका लागि म अनुरोध गर्न चाहन्छु, बरु धर्मको बारेमा मौन बस्नुहोस्, होइन भने धर्मको बारेमा कसैलाई पनि त्यसरी चाहिँ नि नबोल्नु भन्ने म हार्दिक अनुरोध गर्दछु।